तिम्रो पट पट फुटेका पैतालाले कोरेको धर्साभित्र बामे सरेर हुर्केका मेरा वर्तमान तिम्रो ममताको अभावमा हुन त नतर्फराएको कहाँ हो र आमा। तिम्रो पट पट फुटेको पैतालाले कोरेको धर्साभित्र बामे सरेर हुर्केको मेरो वर्तमान तिम्रो ममताको अभावमा हुन त नतर्फराएको कहाँ हो र आमा। तिमीले आफ्नो घाँस काटेर भरेको यो सानो पेट, तिमीले घाँस काटेर भरेको यो सानो पेट अचेल कहिले भरिन्न आमा, अचेल कहिले भरिन्न। किनकि अचेल मलाई धेरै भोक लाग्छ, किनकि अचेल मलाई धेरै भोक लाग्छ। धेरै भोक यसर्थ लाग्छ कि यो भोकभित्र लोभ मिसिएको छ, यो भोकभित्र लालच मिसिएको छ। हुन त उमेरको अग्लाइसँगै यो पेट खुम्चनु पर्ने हो, हुन त उमेरको अग्लाइसँगै यो पेट खुम्चिनु पर्ने हो, यसको आयतन घट्नुपर्ने हो र कमजोर पाचन शक्तिको बावजुद परेडमा तौली तौली खान पर्दा थोरैमा भरिनु पर्ने हो। तर यो पेट कहिले भरिन्न आमा। सागको डुकु, गौँबारीको कुटुली कोसा, चिचिले सुन्तला, नासपाती, अगेनामा पोलेको आधा काँचो आलु, नुन खोर्सानी दलेर खाएको काँक्रो, नपखाली लुगाइमा पुछेर खाएको मुला, सबले भरिन्थ्यो यो पेट आमा। तिम्रो क्षीण हुँदै गएको श्रवण शक्ति, लर्खराउने तिम्रो झिना खुट्टा, धम्लिएको तिम्रो आँखा, घट्दै गएको तिम्रो स्मरण शक्ति सबले मलाई खोज्दो हो। तिम्रो क्षीण हुँदै गएको श्रवण शक्ति, लर्खराउने तिम्रो झिना खुट्टा, धम्लेको तिम्रो आँखा, घट्दै गएको तिम्रो स्मरण शक्ति सबले मलाई खोज्दो हो। माफ गर आमा, म लाचार छु। माफ गर आमा, म लाचार छु, किनकि म यो पेट भर्न तल्लीन छु, किनकि यो पेट कहिले भरिन्न, किनकि यो पेट कहिले भरिन्न।